र यो आयोजक सङ्घ संस्थाहरू, राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक पूर्व उपप्रधानमन्त्री माननीय राजेन्द्र महतोजी, सुमनजी लगायत सम्पूर्ण साथ यहाँ सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई म आफ्नो अभिवादन टक्राउन चाहन्छु, क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। आज जुन शक्ति जनताले यहाँ माइतीघर मण्डलामा देखाइरहेको छ फिबख्यामा, यहाँलाई सम्झना होला, यो औपनिवेशिक राज्य सत्ताले नेवा भूमि फिबख्यामाथि कुनै बेला प्रतिबन्ध लगाएको थियो। सम्झना गर्नुहोस्, राष्ट्रिय मुक्ति क्रान्तिले माननीय राजेन्द्र महतोको नेतृत्वमा पहिलोचोटि भद्रकालीमा फिबख्यामाथिको प्रतिबन्ध हटाउनको लागि सशक्त प्रदर्शन गरेको थियो। आज हामीले यो सरकारलाई फिबख्यालाई यो सरकारको कुदृष्टिबाट र कब्जाबाट मुक्त गऱ्यौँ र आज सम्पूर्ण हामी उत्पीडित जनता, दलित, सम्पूर्ण उत्पीडित जनताहरू आज यो फिबख्याबाट यो सिंहदरबारलाई चेतावनी दिन चाहन्छौँ। यो सिंहदरबारलाई चेतावनी दिन्छौँ, तिम्रो काला कानुन र काला संविधानबाट तिमीले असोज 3 जारी गरेको बन्दुकको नालको बलमा सिङ्गो देशका जनताको छातीमा गोली ठोकी ठोकी जारी गरेको यो काला संविधान, तिम्रो कालो कानुन, तिम्रो कालो दृष्टि, तिम्रो औपनिवेशिक राज्य सत्ताबाट यो एक दिन यो हामी जनताको ताकतबाट जसरी फिबख्यालाई मुक्त गरायो, तिम्रो सिंहदरबारको सत्ताबाट यो देशलाई मुक्ति गराउँछौँ र यो देशलाई बहुल राष्ट्रिय राज्यमा रूपान्तरण गरी छाड्छौँ र कुनै पनि तिम्रो कालो कानुन र तिम्रो कालो संविधान र तिम्रो कालो नीति आदेश कुनै पनि यो देशमा लागू हुँदैन। तिमीमाथि हामीले आदेश जारी गर्नेछ, जनताले आदेश जारी गर्नेछ, त्यो आदेश हुनेछ सिंहदरबार छोड, औपनिवेशिक सत्ता सिंहदरबार छोड। हामी सिंहदरबार नजिक रहेको सर्वोच्च अदालतले पनि भन्न चाहन्छौँ, नाम तिम्रो सर्वोच्च, तर काम के हो? काम चोर काम हो, घुसखोरी, जनतालाई उठीबास गर्ने, जनताको न्यायमाथि धावा बोल्ने। अनि एउटा संस्थाले त्यहाँ चाहिँ निवेदन दिएको रहेछ, संस्थाको नाम प्रो पब्लिक रे। त्यो एन्टी पब्लिकका नायकलाई यहाँ ल्याएर झुन्ड्याउनु पर्छ, झुन्ड्याउनु पर्छ। जनताको जमिनलाई उठीपास गर्नुपर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा हाल्ने त्यो कथित प्रो पब्लिकका संस्थाका एन्टी पब्लिक नायकलाई कुनै दिन हामीले यो फिबख्यामा झुन्ड्याउनु पर्छ, त्यो दिन जनताले न्याय पाउनेछ। बाँकी कुरो हाम्रा प्रमुख वक्ताहरूले भनेछ, अन्तिम कुरो म भन्न चाहन्छु। नेवा जनता के हो? यहाँ नेवा बाहेक सम्पूर्ण अन्य जनताले बुझ्नुन्, बुझुन्, सुनुन्, बुझुन्। नेवा यो धरतीका पुत्र हो, धरतीका सन्तान हो, धरतीबाट उब्जेको महान राष्ट्र हो नेवा। नेपाल राज्यको गौरवशाली जग हो। नेपाल राज्यको श्रीपेजदेखि, नेपाल राज्यको शिरदेखि पैतालासम्म आज नेवाको संस्कृति, ज्ञान, परम्परा, भूमि, सत्ता, शक्ति, पैसाले यो देश बनेको छ। म सिन्धुपाल्चोकबाट आएको तामाङ, म सिन्धुपाल्चोकबाट आएको तामाङलाई यो नेवा पूर्वजले, नेवा पुर्खाले यो तपाईँको नेवा भूमिमा मलाई 35 वर्षदेखि अध्ययन गर्ने, व्यवसाय गर्ने, आफ्नो जीविकोपार्जन गर्ने, आफ्नो सन्तान स्याहार्ने, आफ्ना जीवनलाई अगाडि बढाउने, नाता इष्टमित्र सबै कायम गर्ने, जात्रा मात्रा सबै कायम गर्ने जुन भूमि तपाईँले दिनुभयो नेवा, तपाईँ नेवा जनतालाई र तपाईँको पुर्खालाई म यहीँबाट 10 औँला जोडेर सलाम गर्न चाहन्छु। र म मुठी उठाएर भन्छु, नेवा एउटा नेवाको घर भत्काएर हेर, सिंहदरबार भत्काउनलाई बुद्ध छिरिङ सबभन्दा अगाडि शहीद हुन तयार छ। नेवा पूर्वजलाई म 10 औँला जोडेर प्रणाम गर्न चाहन्छु र यो सत्तालाई म मेरो मुठी देखाएर भन्न चाहन्छु, एउटा नेवाको घर भत्काउने धृष्टता गरेर बालेन शाह लगायत दलालीहरू, तिम्रो छातीमा, तिम्रो छाती सिंहदरबारमा हाम्रो जनताको बुट र हाम्रो जनताको ताकतले तिम्रो सबै सत्ता भत्काइदिनेछौँ। त्यसको लागि यो तामाङले कुनै जमानामा जङ्गबहादुरको कानुनले महाशून्य बनाएका यो तामाङले प्रतिबद्धता गर्छ कि नेवा लगायत दलित लगायत सम्पूर्ण मधेसी लगायत सम्पूर्ण राष्ट्र र उत्पीडित जनताको मुक्तिको लागि हामी अग्रमोर्चामा छौँ, अग्रमोर्चामा रहनेछौँ र अग्रमञ्चबाट यो सत्ताको पराजित गरी हामी यो देशलाई स्वाधीन, सम्पन्न र सुखी नेपाली बनाउनेछौँ। यो कुरा हामी चेतावनी मात्रै होइन, यो कुरा हामी गरिछाड्नेछौँ। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्गिन चाहन्छु। इन्कलाब जिन्दाबाद, राष्ट्रिय मुक्ति क्रान्ति जिन्दाबाद।
धन्यवाद आदरणीय बुद्ध छिरिङ मोक्तानज्यू। निश्चय पनि यो मापदण्डले यहाँको संस्कृति निर्माता, यहाँको सभ्यता निर्माता, यहाँको सम्पदा निर्मातालाई विस्थापन गर्ने जुन प्रपञ्च रचेको छ, यो विरुद्ध हामी यहाँ बुलन्द आवाज गर्दैछौँ। यो विरुद्ध हामीले सिंहदरबारलाई, सर्वोच्च अदालतलाई यही फिबखबाट होसियारी गराउँदैछौँ। यदि उपत्यकावासीको यो आवाजलाई सुनेन भने तिम्रो सिंहदरबारले यो आन्दोलनलाई ठेक्न सक्दैन, तिम्रो सर्वोच्च अदालतले यो आन्दोलनलाई ठेक्न सक्दैन। यसकारण अहिले समय छँदै सच्चिनु होला, नभए यो आन्दोलन अर्को आन्दोलन त्यो न्यायाधीशको घरमा हुन सक्छ, यो अर्को आन्दोलन सर्वोच्च अदालतमा हुन सक्छ, अर्को आन्दोलन केपी ओलीको बालकोटमा हुन सक्छ। साथीहरू, यसको लागि पनि हामी तयारी बस्नुपर्छ। मैले यति भन्दै अब हामीसँग जम्मा 4जना वक्ता छ साथीहरू। 4जना वक्तालाई 3-3 मिनट दिँदा पनि 12 मिनटमा 15 मिनटमा हाम्रो यो कार्यक्रम वक्ताहरू सकिन्छ। हामी घरविहीन हुँदै गर्दा यो सडकमा गएर सुत्नुपर्छ साथीहरू। यो सडकमा गएर सबैजना गएर सुतेर हाम्रो आफ्नो हक र अधिकारको लागि लड्नुपर्छ। यति भन्दै अर्को पनि र्यालीहरू आइरहेछ साथीहरू, हामीसँग जोडिनलाई ठाउँ ठाउँबाट आइरहेको अवस्था छ। अब भने उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका आदरणीय नेता शान्त प्रकाश श्रेष्ठज्यूलाई आफ्नो कुरा छोटोमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय शान्त प्रकाश श्रेष्ठजी 3 देखि 5 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
जजलपा नमस्ते। यहाँ उपस्थित सम्पूर्ण समुदाय, हामी उपत्यकावासी पक्कै हो, तर हामी अब उपत्यकावासी हुन पाउँछौँ कि पाउँदैन यो शङ्का छौँ हामीलाई। यसको मतलब के त भन्नु होला भने पहिले जमानादेखि नै हाम्रो भूमि उपत्यकावासीको भूमिहरू लुट्दै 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 गइरहेको छ। जस्तै कि सिंहदरबारै भन्नुहोस्, बागदरबार भन्नुहोस्, यो जुन किर्तिपुरको युनिभर्सिटी भन्नुहोस्, हरेक ठाउँमा जग्गा लुट्दै लुट्दै आएर अब झन्डै झन्डै सकिन ला। त्यो सकिन ला बेला पनि लास्टमा आएर हाम्रो अहिले जुन खोला छ, खोलाको छेउबाट 20-20 मिटर जग्गा चाहिँ यो मापदण्डमा परे है भन्ने कुरा उठाउनु भयो। त्यसमा पनि त्यति उठाएर चुप लाएर बसिरह। अहिले आएर 40 मिटर भन्न थाल्यो। 40 मिटर भन्नेले भोलि 80 मिटर पनि त भन्न सक्ला नि। के ठेगान र यसको? कुनै ठेगान छैन यिनीहरूको। त्यस्तै सडकमा पनि त्यस्तै हो। सडकमा पनि कुनै 11 मिटर, कुनै 12 मिटर, कुनै कति मिटर यिनीहरूले लिइरहेछन्। यसमा पनि हामी मुद्दा लड्यौँ, हिँड्यौँ, आन्दोलन गऱ्यौँ। यही ठाउँमा पटक पटक हामीले आन्दोलन गऱ्यौँ।
त्यो आन्दोलन हुँदाखेरि पानीको फोहोर मिल्काउने अनि प्रहरी दमन गर्ने दुनियाँ समस्या हामीलाई गरिदियो। त्यो हुँदा हुँदा पनि हामीले आन्दोलन गऱ्यौँ। त्यसपछि मुद्दामा गयौँ। मुद्दामा गइसकेपछि हामीले जित्यौँ। सर्वोच्च अदालतको आदेश पनि कस्तो होला हेर्नुहोस् त। हामीले जित्दाखेरि चाहिँ कार्यान्वयन नहुने, नगरपालिकाले सूचना पनि टाँसेन। त्यो बेला हेर्नुहोस्, टाँस्दै टाँसेन भन्नै भनेन। अहिलेसम्म पनि निर्वाचन आयो भने हामी गएर हरेक पटक चाहिँ नेताजीहरूलाई भन्छौँ, उहाँहरूले हामी जिते पनि हारे पनि तपाईँहरूको समस्या हो, हामी समाधान गर्छौँ भन्नुहुन्छ, तर गर्दैन। तर यो जुन 40 मिटरको छ यो त तुरुन्तै लाग्यो, तुरुन्तै हेर्नुहोस् त, सर्वोच्चको आदेश भनेर सूचना टाँस्थ्यो। तर हाम्रो सडकको कुरा हेर्नुहोस् त, यिनीहरूले मुआवजा दिनु, क्षतिपूर्ति दिनु, समस्या समाधान गर्नु भनेर पटक पटक गर्दाखेरि भएन। त्यसकारण हामी के गर्छौँ त भनेदेखि यो सरकारले त हामीलाई उपत्यकाभित्र बाजा बजाउनलाई बाजा दिने रहेछ, पार्टी भवन बनाउने रहेछ, मन्दिर बनाउने रहेछ, यो सबै भोज खानलाई पैसा दिने रहेछ, तर नेवारको सम्पत्ति घर जग्गा सबै लुटेर लखेट्ने रहेछ। यो पक्का कुरा। भोलि मन्दिर रहला, पार्टी रहला, हाम्रो हाकुपर्सी रहला, छेलापछि रहला, सबै रहला, तर नेवार नरहला। यो पक्का कुरो, नेवार नरहला। त्यसकारण तपाईँ हामी यदि उठ्न सकेन भने हामी विलय भएर जान्छौँ। त्यसकारण सम्पूर्ण मित्रहरू एकजुट भएर लडौँ, यही समयदेखि लडौँ, नत्र भने पछि रहनेवाला छैन, पछि भ्याउँदैन। हामीलाई उठाउने यो योजना त पृथ्वीनारायण शाहको पालादेखि नै हलाल गरिसके, त्यो बेलादेखि नै हलाल गरिसके। अब पनि हामी मर्न पनि सकेका छैन, बाँच्न पनि सकेका छैन। यो स्थिति हो। हाम्रो छिनाफिना भएको छैन। हाम्रो जग्गा हाम्रो हो कि होइन थाहा छैन। लालपुर्जा छ, रसिद छ, सम्पूर्ण छ, तर हाम्रो हो कि होइन थाहा छैन। अदालतमा जाँदाखेरि, हरेक ठाउँमा जाँदाखेरि, यो जुन भूमि सुधारमा जाँदाखेरि हाम्रो बाटा छेउको जग्गा कि नक्सा पास गर्नु पर्यो कि हाम्रो जग्गा चाहिँ ब्याङ्कमा राख्नु पर्यो भनेर जाँदा जहाँ हुँदैन। सडक विभागमा सोध्नुपर्छ, सडक विभागमा सोध्छ। तर हामीले निर्णय भइसके, सर्वोच्च अदालतले निर्णय भइसके चाहिँ कार्यान्वयन गरेको छैन, अहिलेसम्म पनि गरेको छैन, गर्नेवाला पनि छैन। हस्, धन्यवाद सम्पूर्ण मित्रहरूलाई। फेरि फेरि पनि भेटौँला। जुन बेलासम्म हाम्रो कार्यक्रम पुरा हुँदैन, जुन बेलासम्म हाम्रो अधिकार हुँदैन, त्यो बेलासम्म लड्दैछौँ, चुप लाएर नबस्छौँ। ज्वजलपा, नमस्ते सम्पूर्ण साथीहरूलाई।